Education partner. Study in Australia. 100% visa guaranteed.
नमस्कार, मेरो नाम योगेन्द्र पराजुली र मैले अहिले वाचन गर्ने कविताको शीर्षक रहेको छ बाई बाई। र यो कविता हामी सबैसँग रिलेटेबल छ जस्तो लाग्छ मलाई, किनकि हामी कुनै ठाउँ जाँदा खुसी भएर जान्छौँ तर फर्किने बेलामा मन भारी हुन्छ। र यो कविता मैले कुनै प्रिय ठाउँबाट फर्किँदाखेरि लेखिएको हो र मेरो कविता यसरी सुरु हुन्छ। जाँदा मुस्कुराउँदै बिदाई दिने बाटा छेउका रुखहरूले किन शिर निहुर्याउँछन् है त्यही बाटो फर्किँदा। जाँदा कति टाढासम्म पुगे जस्तो लाग्ने अनि फर्किँदा आँखा झिमिक्क गर्दा किन सकिन्छन् बाटाहरू। जाँदा चङ्गा जस्तो नाचिरहेको यो मन किन हुन्डरीले भुइँमा खसालेको गुण जस्तै हुन्छ। कतिखेर पुगुला भनेर बाहिर हेर्ने आँखाहरू किन भिजेर निथ्रुक्क हुन्छन् फर्किने बेलामा। जाँदा कच्ची बाटोका गड्याङगुडुङहरूमा हल्लिँदै मजा लिने जिउहरूलाई किन फर्किँदा मोटरका आवाजहरूले दिक्क लगाउँछन्। जाँदा मोटरका झ्यालहरूबाट बाहिर हेर्दा मेरा आँखाहरूसँग जुझ्ने ती आँखाहरू मलाई अमृत सागर झैँ लाग्छन्, जसमा म डुबिरहन चाहन्छु सधैँभरि जिउँदै रहनका लागि। तर फर्किँदा आँखाहरू मोटरका झ्यालहरूबाट बाहिर हेर्न डराउने रहेछन्। ती आँखाहरू कता कता तिनै आँखाहरू झैँ लाग्ने रहेछन् जो आफ्ना लागि रोएका थिए आफू बाटो लाग्ने बेलामा। फर्किने बेलामा मोटरमा चढिसके पछाडि झोला पोका पत्याङ्ग्रा निहाल्न थाल्छन् आँखाहरू। मगजमा केही छुटे जस्तो भान भइरहन्छ, तर सबै चिज सही सलामत देखेपछि पनि खटपट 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 भइरहने आँखाहरूलाई भनिदेऊ न कसैले, सामान होइन मन छोडिएको हो, सामान होइन मन छोडिएको हो। जाँदा स्वागतका लागि राखिएका पम्पलेट होर्डिङ बोर्डहरू फुल झैँ लाग्छन् जो बाटाहरूमा छरिएका छन्। लाग्छन् ती नायाब गुच्छाहरूलाई मेरै पैतालाबाट किचिनु छ, तर फर्किँदा त्यही होर्डिङ बोर्डहरू काँडा झैँ लाग्ने रहेछन्, जसका चुच्चाहरू चुपचाप भनिरहेछन्, छुटे तिम्रा प्रिय मानिसहरू, छुट्यो तिम्रो मन, छुटे तिम्रा आत्मीय व्यक्तिहरू। आउँदा खाली आएका क्यामेराहरूले जाँदा रङ्गीन मुस्कान, आत्मीयता, हाँसो खिचेर लैजान्छन्। बेरङ्गी आएका आँखाहरूले हरियाली, आकाश, माटो, भिडका रङहरू लैजान्छन्। आउँदा अन्जान आएका मानिसहरूले आफ्नो मृत्युका लागि दुई चारजना प्रिय मलामीहरू रहिजान्छन्। हात जोडेर सुरु भएका सम्बन्धहरू अक्सर अङ्कमाल गरेर छुट्टिन्छन् फर्किने बेलामा। भेट हुँदा रुखो भएका आँखाहरू अक्सर भिजेर निथ्रुक्क हुन्छन्। जाने बेलामा यतिका धेरै चिज लिएर जानेहरू अक्सर भित्रैबाट रित्तिएर जाने रहेछन्। म आज भित्रैबाट रित्तिएर आएको छु। धन्यवाद।